नमस्कार। जब सूर्य मस्त तब हुन्छ नशालुहरू मस्त, जब हुन्छ सूर्य उदय फेरि सुरु हुन्छ जिन्दगी अस्तव्यस्त। समय व्यवस्थापन गर्न जाने जिन्दगी हुन्छ मस्त, समय व्यवस्थापन गर्न नजाने जिन्दगी हुन्छ ध्वस्त। नमस्कार सबैलाई, म आज तपाईहरूको बीचमा समयलाई कसरी व्यवस्थापन गर्ने र यो पृथ्वीमा बगिरहेको जिन्दगीको समयलाई सदुपयोग गरेर एउटा महान जीवन कसरी जिउन सकिन्छ त्यसबारेमा म चर्चा गर्नेछु। हेर्नुहोस् त, मान्छेहरूको आजभोलि जिन्दगीमा हातमा मोबाइल छ, साथमा ल्यापटप छ, चढ्ने कार छ, तैपनि जिन्दगी बेकार छ, किनभने समय व्यवस्थापनको तालिका केरकार छ। त्यसैले समय व्यवस्थापन कसरी गर्ने होला, धेरैले धेरै कुरा गर्छन्, तर यसलाई बानीमा प्रयोग गर्नको लागि अत्यन्त गाह्रो छ। तर तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो र यसका 10% तपाईँले सुझावलाई मात्र पनि पालना गर्नुभयो भने पक्कै पनि तपाईँको जिन्दगीमा समय व्यवस्थापनले एउटा नयाँ कोल्टे फेर्नेछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। हेर्नुहोस्, मान्छेको जिन्दगी भनेको सबैभन्दा पहिला यस्तो हो कि जहाँ पायो त्यसरी नै कुद्ने, जहाँ हो त्यसरी नै बग्ने एउटा झरेको पात जस्तो होइन। जब एउटा तपाईँ लक्ष्यका साथ, महानताका साथ हिँड्न चाहनुहुन्छ, जिन्दगीलाई नयाँ उचाइ दिन चाहनुहुन्छ भने तपाईँले त्यो उचाइ वरण गर्नको लागि तपाईँले आफैले समय सँगसँगै कुद्नुपर्छ। कसरी कुद्ने त? नकुद्दाखेरि तपाईँको झरेको पातलाई हावाले लखेटे जस्तै हुन्छ, तर हामीले व्यवस्थापन गऱ्यौँ भने समय व्यवस्थित बन्छ। तपाईँ संसारमा आएका सारा तपाईँले महामानवहरूको बायोग्राफी पढ्नुहोस्, अर्थात् तपाईँले सफल मान्छे भन्नुहुन्छ भने ती सफल मान्छेहरूको दिनचर्या हेर्नुहोस्। त्यस्तै गरेर तपाईँले कुनै पनि विधामा विशिष्टता हासिल गरेका व्यक्तिहरूलाई हेर्नुहोस्, सबैले हरेक दिन 24 घन्टामा प्राप्त गर्ने 86,400 सेकेन्ड न त हो। त्यसमा हामी कसले कति सदुपयोग गऱ्यौँ समयको, त्यसैमा भर पर्छ। हरेक बिहान सूर्य सबैको लागि एउटै बनेर उदाउँछ, तर त्यसले साँझ नपर्दै हरेकलाई फरक फरक भाग्य पस्केर जान्छ। यो सबैको कारण हो हामीले हामीलाई उपलब्ध भएको समयलाई कसरी व्यवस्थापन गऱ्यौँ भनेर हो। संसारमा सबैभन्दा सस्तो चिज के होला? सबैभन्दा सस्तो चिज जे छ सबभन्दा मूल्यवान पनि त्यही हुन्छ। सबैभन्दा सस्तो समय छ, हेर्नुहोस्, होइन? र हामीले किन्नु परेको छैन, तर त्यो समय नै हामीले सही रूपमा सदुपयोग गर्न सकेनौँ भने, त्यो किन्नु नपर्ने समयलाई हामीले किन्न सकेनौँ भने पश्चाताप भइदिन्छ। त्यसैले धेरै मान्छेहरू भन्ने गर्छन्, यो 2 दिनको जिन्दगीमा के प्रगति गर्न सकिन्छ र जब 2 दिनको जिन्दगी हो भनेर भन्नुहुन्छ, अनि कसरी के गर्न सकिन्छ र समय ढल्किहाल्छ भनेर। तपाईँ हेर्नुहोस्, यसरी कि हामीले जब हामी जाग्न सुरु गर्छौँ नि, जाग्नलाई ढिला गर्छौँ र जाग्दा जाग्दै हाम्रो चाहिँ समयले कोल्टे फेरिसक्छ, अनि त्यसपछि हामी दुखी बन्ने सिवाय केही पनि हुँदैनौँ। तसर्थ समयमै जागौँ। समय भन्दा जिन्दगीको एउटा पूर्वार्धमै जति सक्दो हामी जाग्न सक्यौँ त्यति नै जिन्दगीले हामीले माथि उठाउन सक्छौँ। र त्यसकारणले जहिले पनि हामीले त्यो समयलाई चिन्न सक्नु नै संसारको सबैभन्दा बलवान चिज हो, किनकि संसारको सबैभन्दा ठुलो उत्तम सल्लाहकार पनि समय हो, बलवान र मूल्यवान चिज पनि समय हो। यदि कसैलाई केही दान गर्नु छ भने तपाईँ समय दान गर्नुहोस्, समय नै सबभन्दा ठुलो मूल्यवान हो। र सबैभन्दा पहिला समय व्यवस्थापन कसरी गर्ने त? समय व्यवस्थापन गर्नको लागि टाइम म्यानेजमेन्ट भनेर धेरै तपाईँले गुगलमा अन्य क्षेत्रमा प्राप्त गर्न सक्नुहुन्छ जानकारीहरू, तर त्यसलाई एउटा टिप्स तथा सूत्रबद्ध तरिकाले तपाईँले प्रयोग गर्नुहोस्। आजैदेखि तपाईँको जिन्दगीमा अवश्य एउटा बदलाव आउनेछ। सबैभन्दा ठुलो कुरो त मैले 4D भन्ने गर्छु, त्यो आफैले बनाएको प्रिन्सिपल हो। पहिलो भनेदेखि डिरेक्सन, तपाईँ कहाँ के का लागि बाँचिरहनु भएको छ, पहिलो कुरो त्यसमा रह्यो तपाईँको। हेर्नुहोस्, तपाईँ विद्यार्थी हो भने यति वर्षमा म यसो गरिसक्छु भन्ने एउटा डिरेक्सन चाहियो तपाईँलाई। र तपाईँ शिक्षक हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, व्यापारी, व्यवसायी, पत्रकार, इन्जिनियर, जे पेसामा हुनुहुन्छ, तपाईँ कुन डिरेक्सनमा कहाँ जाने हो, पहिला डिरेक्सन त पत्ता लगाउनु पर्यो नि। जस्तो तपाईँले कहीँ गएर कुनै अग्लो बिल्डिङमा गएर लिफ्टमा बस्नुभयो, तर लिफ्टमा कुनै पनि बटन नथिची बस्नुभयो भने तपाईँ कहाँ जाने, होइन? त्यो जाने डेस्टिनेसन नै भएन तपाईँको। तपाईँ कुनै ट्राभल एजेन्सीमा जानुभयो, मलाई चाहिँ प्लेनको एयरक्राफ्टको चाहिँ बुक गर्दै भन्नुभयो, तर कहाँ जाने बुक गर्ने, एउटा डेस्टिनेसन हुनु पर्यो। त्यस कारणले जहिले पनि डिरेक्सन अर्थात् डेस्टिनेसन हुनु पर्यो। र मान्छेले सबैभन्दा पहिलो कुरो अल्मलिरहेको विषय भनेको उस डेस्टिनेसन। हेर्दै जाउँ न के बनिँदो रहेछ भनेर हुँदैन। तपाईँ एउटा जिन्दगीलाई एउटा महानतातर्फ लान चाहनुहुन्छ भने तपाईँको रुचि, तपाईँको आवश्यकता, समयको आवश्यकता हेरेर तपाईँ के बन्ने हो त्यसतर्फ डिरेक्सन तय गर्नुहोस्।
जब तपाईँको एउटा दिशा तय हुन्छ, तपाईँ के बन्ने कहाँ जाने भन्ने, त्यस पछाडि त्यस अन्तर्गतको म्यानेजमेन्टमा तपाईँ आउन सक्नुहुन्छ। नत्र हामी कुहिरोको काग बन्दै जान्छौँ। र सबैभन्दा पहिला कुरो तपाईँले एउटा आफ्नो दिशा तय गर्नु पर्यो। र दोस्रो डीको रूपमा म भन्छु कि तपाईँले जहिले पनि यो डेडलाइन तोक्नु पर्यो। धेरै मान्छेहरू के गर्छन् भनेदेखि कुनै पनि काम गर्दाखेरि ए हुन्छ नि, बनाउला नि कुनै दिन, होला नि त भोलि अथवा पर्सि होला नि त, अथवा पछि एक न एक दिन त भइहाल्छ नि भन्छौँ। तर तपाईँ कुनै जस्तो साधारण उदाहरण लिउँ, तपाईँ पुस्तक लेख्न मन छ सबैलाई, अथवा तपाईँ लेखक हुनुहुन्छ भने कहिलेसम्म लेखिसक्ने त? मैले 2 वर्षभित्र 5 वर्षभित्रमा चाहिँ लेखिसक्नु छ। घर बनाउनु छ भने त्यस्तै, तपाईँ काहीँ कुनै योजना गर्दै हुनुहुन्छ भने त्यस्तै भयो, परियोजना भयो भने त्यस्तै। त्यस कारणले जहिले पनि इच्छालाई तपाईँले सङ्कल्पमा बदल्नु पर्यो, किनभने इच्छा र चाहना सबैले गर्छन् नि, तर चाहिँ सङ्कल्प हुँदैन त्यहाँ। र त्यो भएको कारणले गर्दा मान्छे धेरैजसो आफ्नो विधामा कि चाहिँ उनीहरू चाहनै लिएर मर्छन् र इच्छा लिएर मर्छन्, र कतिपयले त्यसमा आधा बाटोमा लगेर छोडिदिन्छन् त्यसलाई। त्यस कारणले डेडलाइन हुनु पर्यो तपाईँको कि यति समय सीमाभित्रमा म यति सकिसक्छु भन्ने तपाईँको समयको पाबन्दी हुनु पर्यो। र त्यस्तै गरेर तेस्रो कुरो भनेको चाहिँ तपाईँको पहिलो कुरो त डिरेक्सन, दिशा पत्ता लगाउनु भयो, दोस्रो समय सीमा पनि पत्ता लगाउनु भयो, अर्को कुरो चाहिँ त्याग हुनु पर्यो त्यसमा, डेडिकेसन अर्थात् सङ्कल्प, कमिटमेन्ट। तपाईँले जसरी पनि मलाई त्यो प्राप्त हुनु छ भनेर तपाईँले एउटा डेडिकेसन ल्याउनु भयो, तपाईँको चाहिँ प्रत्यक्ष त्यसमा लगाव राख्नु हो भने अवश्य प्राप्त हुन्छ तपाईँको। तपाईँ एउटा पेन्टर हुनुहुन्छ, तपाईँ जसरी नै एउटा सफल पेन्टर बन्नु छ भने तपाईँको डेडिकेसन छ भने तपाईँ बिहान होस् कि बेलुका होस् कि फुर्सद पाउन साथ तपाईँ त्यता लाग्नुहुन्छ, अथवा समय हुनासाथ तपाईँलाई केन्द्रित गर्नुहुन्छ त्यसमा। तपाईँले काहीँ कसैको पेन्टिङ देख्नुभयो भने त्यसैलाई घोत्लिएर हेर्न थाल्नुहुन्छ। हो, त्यस्तै गरेर तपाईँ जुन विधा र विषयमा हुनुहुन्छ तपाईँको डेडिकेसन हुनु पर्यो। तपाईँ यसलाई डायरीमा अथवा कापीमा राखेर हेर्नुहोस् एकपटक, तपाईँको डेडिकेसनले तपाईँलाई ठुलो काम गर्छ। तपाईँले यसलाई रिमाइन्ड गर्नु पर्यो। हामी बेहोसीमा बाँचिरहेका छौँ र पहिलो कुरो त किन बाँचिरहेका छौँ नै धेरैजनालाई अलमल्लीमा पर्ने वातावरण पर्छ, धेरैजनाले चाहिँ अलमलमा परेको देखिन्छ। त्यस्तै प्रश्नहरू गर्नुहुन्छ भने जब हामी जबसम्म के का लागि बाँचेका छौँ भन्ने नै तय हुँदैन भने हामी अरू अगाडि बढ्नै सक्दैनौँ। तसर्थ पनि हामीले डेडिकेसन अर्थात् त्याग हरेक क्षेत्रमा तपाईँले के गर्नु पर्यो, कम्फर्ट जोन अर्थात् सजिला कामहरू छोडेर पनि अथवा तपाईँका सस्ता उपलब्धि छोडेर पनि तपाईँको प्रमुख उपलब्धिको लागि लागिरहनु पर्यो। र तपाईँको जिन्दगीको ऊर्जाहरू छन् नि, यो जिन्दगी भनेकै ऊर्जाको ग्रहण, यसको सदुपयोग र यसको उपयोगको लागि हामीले गर्ने समयको व्यवस्थापन नै हो जिन्दगी। तसर्थ त्यसलाई डेडिकेसन हुनु पर्यो, त्याग हुनु पर्यो। त्यो त्यागका लागि तपाईँले समय छुट्याउनु पर्यो र हप्तामा यति दिन म समय छुट्याउँछु, महिनामा यति दिन छुट्याउँछु, म यहाँ गएर यो गर्छु भन्ने जब त्याग हुन्छ नि, जस्तो तपाईँको चाहिँ मान्छे एउटा सडकमा हिँडिरहेको छ, तर उसलाई चाहिँ त्यो सडकमा उसको यात्रा पुरा गरिसकेपछि कसैले सोध्यो तिमीले यात्रा पुरा गर्यौ, तिमी हिँडेर आएको सडकमा कहाँ कहाँ शौचालय छ भनेर सोध्यो भने त्यो मान्छेले बताउन सक्दैन, मैले यादै गरिनँ भनेर। तर यदि त्यो मान्छेलाई त्यो सडकमा हिँड्दाखेरि एकदम शौचालय जान च्यापिरहेको छ भनेदेखि उसले काहीँ कतैबाट पनि उसले त्यहाँ मिठो बरफ बेच्या होस् कि काहीँ नाचगान भइरहेको होस् कि काहीँ राम्रो बगैँचा होस् कि त्यो सबै कुरा भुलेर उसको डेडिकेसन भनेकै केमा हुन्छ त, शौचालय कहाँ होला, शौचालय कहाँ होला, हो काहीँ गएर चाहिँ केही गरेर पत्ता लगाउन सकिन्छ कि काहीँ पसलमा सामान किनिदिएर त्यो पसलेको शौचालय सदुपयोग गर्ने हो कि अथवा सार्वजनिक शौचालय छ कि कहाँ गएर हुन्छ उसले पत्ता लगाएरै आउँछ। हो, त्यस्तै डेडिकेसन हुनु पर्यो। र जबसम्म हामीसँग एउटा प्यास, एउटा त्याग रहँदैन नि, तबसम्म हामी गफ मात्रै र एउटा इच्छा र चाहना मात्रै बोकेर हिँडिरहेका हुन्छौँ त अगाडि बढ्न सक्दैनौँ। जसले चाहना पुरा गर्छ नि त्यसको लागि उसले डेडिकेसन, त्यसको पछाडि त्याग अवश्य हुन्छ। त्यस्तै र ओलम्पिक गेममा तपाईँ हेर्नुहोस् न, तपाईँ मान्छेहरूले भन्ने गर्छन्, ओहो हेर्नुहोस् त एक घन्टाको गेममा यस्तो उपाधि पायो, संसारभर हाहाकार मचायो, एउटा सफलता पायो भनेर। तपाईँ हेर्नुहोस् त त्यो एक घन्टाको गेम जित्नको लागि उसले 15 वर्ष 20 वर्षसम्म त्याग गरेको हुन्छ, तपस्या गरेको हुन्छ, नियमित दिनचर्यामा उसले छुट्याएको हुन्छ। तपाईँ हेर्नुहोस् कि हाम्रै एउटा भारतको जुन क्रिकेट खेलाडी छन् सचिन तेन्दुलकर, उनको बायोग्राफीमै हेर्नुभयो भने, उनको अन्तर्वार्ताहरू हेर्नुभयो भने उनले बिहान 11 बजेसम्म कसैको पनि फोन उठाउँदैनन् भनिन्छ, किनभने 11 बजेसम्म उनले तयारी गर्ने डेडिकेसन त्यो चाहिँ प्र्याक्टिसको लागि समय दिएका छन्। त्यस्तै र तपाईँ संसारका एउटा प्रयोगशालाका वैज्ञानिकहरूलाई भन्नुहोस्, उनीहरूको सर्टेन समय उनीहरूको त्यसमा लगाइएको छ र त्यो बेलामा उनीहरूले बाह्य सम्पर्क गर्दैनन् अथवा अरू झिनामसिना काममा जुट्नुभन्दा पनि त्यसैमा त्याग छन्। त्यस कारणले तपाईँको पनि त्याग हुनु पर्यो। तपाईँले जिन्दगीमा एउटा लक्ष्य राख्नु भएको छ भने त्यो लक्ष्य पुरा गर्न लागि आजको दिनमा कति मिनट खर्च गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा हो। डेडिकेसन हुनै पर्यो तपाईँको र त्यस पछाडि बल्ल तपाईँले डेडिकेसन भएपछि डिसिप्लिन हुनु पर्यो। 4D discipline अर्थात् अनुशासन। अनुशासनका मतलब कि तपाईँ नियमितता दिएको हुनु पर्यो, तपाईँले त्यसप्रति सम्मान दर्शाएको हुनु पर्यो, तपाईँको उद्देश्यप्रति कामप्रति सम्मान दर्शाएको हुनु पर्यो। विद्यार्थी हुनुहुन्छ भनेदेखि तपाईँले विद्यार्थीको समय भनेकै के को लागि हो भन्दा विद्या आर्जन गर्नको लागि हो। एउटा व्यापारीको व्यापारको लागि योजना नीति निर्माण बनाउनको लागि हो। एउटा समाजसेवी लेखक नेता अथवा देशको नेता नीति निर्माणकर्ताको लागि त्यसको लागि उसले चाहिँ समय व्यवस्थापन गर्नु पर्यो र उसले त्यस कुरालाई छोडेर र एउटा प्रायोरिटी अर्थात् चाहिँ उसले चाहिँ प्राथमिकताको चरणलाई तय गरेको छैन भनेदेखि ऊ पछि पर्ने भयो। त्यस कारणले तपाईँले जहिले पनि के गर्नु पर्यो भने प्राथमिकता, के को प्राथमिकता हो? जिन्दगीमा त यति धेरै तपाईँको इच्छाहरू छन्, तपाईँको छनौटहरू छन्, तपाईँ के गर्ने तपाईँमा भर पर्छ। यो संसारमा यति धेरै छ कि तपाईँलाई झुक्क्याउन सक्ने, तपाईँलाई चाहिँ यसरी उठाउन सक्ने, बराल्न सक्ने थुप्रै यस्ता बाटाहरू छन्। तपाईँ सजिलै भुल्न सक्नुहुन्छ र त्यो भुलभुलैयामा लाग्नुभन्दा पनि तपाईँको आफ्नो लक्ष्यप्रति लाग्नेहरू नै उनीहरूले चाहिँ महानताको काम गरेका छन्। सन्यासीनको एउटा प्रसङ्ग आउँछ। उनी चाहिँ एउटा युद्ध गर्न जाँदाखेरि उनी एउटा होटलमा चाहिँ बास बसेका थिए अरे। ती होटलमा चाहिँ बस्ने आफ्ना सैनिक ट्रुपहरू सबैजना चाहिँ के गरेर भने होटलमा को को चाहिँ कहाँ कहाँ मिठो खाना पाइन्छ, मदिरा कहाँ छ, त्यहाँ चाहिँ महिलाहरू कहाँ कहाँ छन् भनेर चाहिँ त्यतापट्टि आकर्षित हुन थाले अरे भने सन्यासीन चाहिँ एउटा भित्री कोठामा बसेर भटाभट योजना बनाउन, लेख्न र त्यसपछि भोलिको योजना तयार गर्न लागे अरे उनी। किनभने उनको लक्ष्य नै के थियो भने भोलिको युद्ध जितेर फर्किनु थियो। र त्यसपछि उनी रातभरि त्यसरी नै बिताए। उनीलाई त्यसो मदिरा अथवा यसो राम रमिता गीत सङ्गीत यतातिर केही पनि लागेनन्। र अनि भोलिपल्ट युद्धमा गए, पर्सिपल्ट हुँदा हुँदै महिना दिन पछाडि आएर त्यही होटलमा बास बसे। त्यही होटलको भट्टीवाल्नीले अथवा त्यो सञ्चालिकाले सोधिन्, तपाईँ पहिला पनि यहीँबाट हुँदै जानुभएको थियो, तपाईँका धेरै साथीहरू फर्केनन्, त्यो दिन तपाईँ बोल्दा पनि बोल्नु भएन, किन तपाईँले यसो गर्नुभएको, तपाईँसँग बोल्न मलाई पनि मन थियो भनेपछि उनले जवाफ दिएका थिए, यदि मेरा अरू साथीले जस्तै बोलेर यसरी सस्तो मनोरञ्जनमा म लागेर समय व्यतीत गरेको भए म आज फर्कने थिएन, आज मसँगै गरेका उतै युद्धमा बिदा भए भनेर जवाफ दिएका थिए। त्यस्तै यो संसारमा हेर्नुहोस्, हामीलाई बराल्ने खालका सस्ता मनोरञ्जन, सस्ता आनन्द, एउटा साना सजिला कुराहरू आकर्षण थुप्रै भेटिन्छन् तपाईँको लक्ष्यलाई डेभिएट गर्नको लागि। तसर्थ तपाईँ यसको लागि एउटा योजना बनाउनुहोस्, 4D को प्रिन्सिपललाई लिएर हिँड्नुहोस्, समय व्यवस्थापन हुन्छ यो मुख्य रूपमा। अर्को कुराहरू छ समय व्यवस्थापनको लागि, तपाईँ हेर्नुहोस्, जान्यो भने कायदा, नजान्नेलाई कायदा न फाइदा। हेर्नुहोस् तपाईँ कसरी व्यवस्थापन गर्ने त। सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, हामीलाई साना साना डिस्ट्र्याक्सनहरूले बदल्छन्। तपाईँ बसिरहनु भएको छ केही पढ्नको लागि, के गर्नको लागि, एउटा साथीले फोन गरिदिन्छ, ए जाउँ न त्यहाँ चिया खानलाई, ए कति मरि मेट्छौ, आऊ दुई दिनको जिन्दगी भनिदिन्छ। हेर्नुहोस् तपाईँ त्यसैमा डाइभर्ट भएर जानु हो भने त्यसले के फाइदा गर्यो? उनीसँग चिया खाएर बसेर तपाईँको आधा घन्टा एक घन्टा गयो, त्यसमा तपाईँ कति ठुलो काम गर्न सक्नुहुन्थ्यो हेर्नुहोस् त। र त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, तपाईँ पढ्न बसिरहनु भएको छ, तपाईँ के गर्न बसिरहनु भएको छ भने तपाईँ यस्तो भइसक्यो कि मानिसहरू अब 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड पनि मोबाइल नछोडिकन बस्न नसक्ने अवस्थामा पुगिसके। ठिक छ, यो चलाउनु पर्छ, मोबाइल, सामाजिक सञ्जालहरू सबै चलाउनु पर्छ, तर त्यसले चलायो भने हाम्रो जिन्दगीको महत्त्वपूर्ण घडीहरू कसरी लुटिरहेको छ ती साधनहरूले। तपाईँ सोच्नुहोस् त एकचोटि महान लिएर, यो कुरा त सामान्य हो नि, तर तपाईँ हेर्नुहोस्, तपाईँले जब फुर्सद भयो कि तपाईँले त्यसलाई समय दिने होइन, आवश्यकता पर्यो कि दिने हो। तपाईँले फुर्सद हुन त ए एकछिन छ फुर्सद हेरौँ त भनेर हेर्न थाल्नु भने त्यसले अर्को अर्को तान्दै जान्छ। तपाईँलाई जरुरी छ कि छैन, जरुरीले तान्नु पर्यो। कसैलाई फोन गर्नु अनिवार्य छ, कुनै कुरा खोज्न अनिवार्य छ, कुनै कुराको तपाईँको रिसर्च गर्नु छ भने हो त्यतिखेर मोबाइललाई प्रयोग गर्नुहोस्। नत्र तपाईँले मोबाइलले नै तपाईँलाई चलायो नि त, तपाईँको फुर्सदको समय तपाईँको चाहिँ यता गयो। अहिले हेर्नुहोस्, साइन्सले अब तपाईँको प्रयोगशालामा एकजना मानव बनाउनको लागि भनेर तयार गर्यो, गर्दा कैयौँ प्रयास गरे पनि प्रयोगशालामा त मान्छे बन्दैन, तर मानवको नजिकको कन्सियस भएको एउटा रोबोट बनाउनको लागि उसले यति अर्ब खर्च गर्यो कि साध्यै छैन। त्यो अर्ब त्यहाँ खर्च भएको खर्च र एउटा मानिसको पूर्ण जीवनलाई भाग लगाएर हेरे वैज्ञानिकहरूले। हेर्दाखेरि के भयो भने हरेक जिउँदो मान्छेको कति मूल्य पर्दो रहेछ त, एउटा रोबोट बनाउनलाई 6 अर्बभन्दा बढी पर्यो र यसलाई कति पर्छ त बिलियन डलर पर्दाखेरि एउटा जिउँदो मान्छेको समय भन्दाखेरि जिउँदो मान्छेको समय 1 सेकेन्ड बराबर $50,000 रहेछ। हेर्नुहोस्, भनेपछि 1 सेकेन्ड बराबर $50,000 मूल्य भएको एउटा जिउँदो जाग्दो मान्छे हामी कसरी त्यस्ता साना गजेटहरूमा, सस्ता मनोरञ्जनहरूमा, एकछिनको लहै लहैमा, कसैलाई एकछिन साथी गइदिनको लागि, कसैलाई बजार गइदिनको लागि, कसैको फुर्सदको समयको फोन सुनिदिनको लागि हामीले समय व्यतीत गर्छौँ। तसर्थ तपाईँ लक्ष्य किटान गरेर त्यस्ता कुराहरूलाई प्राथमिकताको सूचीमा राख्नुहोस्। र दोस्रो कुरो अर्को, तपाईमा नो भन्ने शक्तिको विकास गर्नुपर्छ समय व्यवस्थापन हुनको लागि। किनभने तपाईँकै आसपासमा रहेका मान्छेले अलिकति घचघेट्ना साथ, अलिकति घचेट्ना साथ तपाईँले ए हुन्छ नि त हुन्छ भनिदिनु भयो भने कति समय जान्छ हेर्नुहोस्। तपाईँ एउटा राम्रो योजनामा हुनुहुन्थ्यो, तपाईँ चाहिँ लक्ष्यको लागि तयार गरेर बस्नु भएको थियो, कोही साथी आयो कति बस्नुहुन्छ तपाईँ जाउँ चलचित्र हेर्नलाई भन्यो भने अब तपाईँ मन नआएर नो भन्न नसक्नु हुनसक्छ। त्यस्तै गरेर तपाईँको कतिपय मान्छेहरू छन्, जस्तो मान्छे जो आफूप्रति दृढ सङ्कल्प छैन उसलाई जसले पनि हल्लाइदिन सक्छ। तसर्थ तपाईँको दृढ सङ्कल्प हुनु पर्यो र नो भन्न सक्नु पर्यो। सही कुरामा जहिले पनि नो होइन तपाईँ भन्न सक्नुहुन्छ, त्यसलाई डिप्लोमेटिक तरिकाले बोल्न सक्नुहुन्छ, तपाईँले त्यसलाई मुलायम तरिकाले आफ्नो मित्रतालाई, आफ्नो उसलाई नबिगार्ने गरी बोल्न सक्नुहुन्छ, तर तपाईँले त्यसमा सजगता राख्नु पर्यो। अर्को कुरो जहिले पनि तपाईँले के गर्नु पर्यो भनेदेखि समय व्यवस्थापनको लागि जहिले पनि आफ्नो डायरी हातमा हुनु पर्यो। र महान मान्छेहरूले जहिले पनि आफ्नो डायरीलाई हातमा राखे। डायरी जरुरी छैन भने तपाईँले अहिले त मोबाइलमा जहाँसुकै राख्नुहोस् कि तपाईँले अहिले मोनिटर गर्नु पर्यो। तपाईँले गरिरहेको जुन जिन्दगीको लक्ष्य छ त्यसलाई आज दिनभरिमा के उपलब्धि दिनुभयो त्यो तपाईँले इभ्यालुएसन गर्नु पर्यो र तपाईँमा आएका विचारहरूलाई तपाईँले योजना गर्नु पर्यो। त्यस कारणले त अङ्ग्रेजीमा भन्ने गरिन्छ, if you fail to plan you plan to fail भनेर। If you fail to plan you plan to fail, अर्थात् तपाईँले योजना बनाउनलाई तपाईँ असफल हुनुभयो भने तपाईँ असफल हुनलाई योजना बनाइरहनु भएको छ। त्यसैले तपाईँ योजना त अवश्य हुनुपर्छ हरेक मान्छेको। हेर्नुहोस् आज संसारमा हेर्नुहोस्, जसले जे गरे तिनका सारा योजना थिए, गर्दै जाउँ हेर्दै जाउँ भनेर थोरै उपलब्धि हुन्छ। हिँड्दै जाउँ, तपाईँ हेर्नुहोस् न, तपाईँले संसारमा काहीँ दौडमा जानुभयो भने पनि हिँड्दै जाउँ कति दौडिँदो रहेछ भनेर हेर्ने हो भने खास लक्ष्य पुरा गरेको देखिँदैन। तर तपाईँले यति सेकेन्डभित्र यति किलोमिटर म सक्छु भनेर दौडिनेहरूले नै कीर्तिमान हासिल गरेका छन्। चाहे सगरमाथा आरोहणको कुरा गर्नुहोस्, चाहे ओलम्पिक म्याराथनको कुरा गर्नुहोस्, चाहे जिन्दगीका अन्य कुराहरूलाई तपाईँले हेर्नुहोस्। त्यसकारणले समय व्यवस्थापन गर्ने भनेको तपाईँको सोचमा पहिला पद्धतिबद्ध रूपमा आउनु पर्यो। दोस्रो कुरा भनेको समय व्यवस्थापन गर्नलाई तपाईँको शरीर फ्रेन्डली हुनु पर्यो। हेर्नुहोस्, जसरी हामी मान्छे इको फ्रेन्डली भन्छौँ, कम्प्युटर फ्रेन्डली भन्छौँ, अथवा तपाईँको चाहिँ स्टुडेन्ट फ्रेन्डली भन्छौँ, त्यसरी तपाईँ पनि शरीर फ्रेन्डली हुनु पर्यो। यो शरीरको खाने, बस्ने, उठ्ने, सुत्ने आफ्नै समय छ। हेर्नुहोस्, राति 10 बजेपछि 3 बजेसम्म हाम्रो किडनीले काम गर्छ, त्योभन्दा पछाडि उसले काम गर्न सक्दैन, अगाडि पनि काम सुरु गर्दैन। त्यतिखेर तपाईँ सुत्नुपर्ने हुन्छ र तपाईँको सुत्ने समय ठिक भएन भने तपाईँको शरीरले राम्रो काम गर्न सक्दैन र एउटा स्वस्थ शरीर नभएको मान्छेले कुनै पनि काममा सफलता प्राप्त गर्न सक्दैन, किनभने उसको पुरापुर शरीरको एनर्जी त्यहाँ लाग्न पाउँदैन उसले। त्यस कारणले ऊ चाहिँ शिथिल बन्छ र असमयमै थकित बन्न सक्छन्। त्यस कारणले तपाईँले शरीरलाई स्वस्थ बन्नु पर्यो। पहिलो कुरो त ठिक समयमा सुत्ने हुनु पर्यो र अनि ठिक समयमा जाग्ने हुनु पर्यो। किनभने तपाईँ जति ढिलो उठ्नुहुन्छ, जति चाहिँ तपाईँको समय चाहिँ एउटा कन्सिस्टेन्ट हुँदैन, तपाईँको लगातार आज जतिखेर उठ्नुभयो भोलि त्यतिखेर छैन, पर्सि छैन, तपाईँको चाहिँ डिस्टर्ब लाइफ छ भने तपाईँको त्यसरी नै कामहरू पनि योजना डिस्टर्ब बन्दै जान्छ। तपाईँ बिहान उठेर 7 बजे अगाडि नै तपाईँले चाहिँ आफ्नो शौचादि नित्य कर्म सक्नुपर्नेमा तपाईँ 9 बजे उठ्नुभयो, 8 बजे उठ्नुभयो भने तपाईँ शौचादि कर्म गर्दा गर्दा 9 बज्छ र तपाईँ काममा जाँदाखेरि अथवा काहीँ निस्किँदा निस्किँदै तपाईँको 10 बज्छ र तपाईँले केही पनि भ्याउनुहुन्न। तसर्थ जहिले पनि के हुनु पर्यो, एउटा नियमितता हुनु पर्यो। र तपाईँलाई लाग्न सक्छ ए त्यो भोलि पर्सि गरिहालौँ होला, जस्तो अब एकैचोटि चाहिँ हामीले गरिहालिन्छ भनेर, त्यस्तो होइन। तपाईँको हेर्नुहोस् त, कुनै एउटा वृक्षलाई जोगाउनु हुर्काउनु पर्यो भने 1000 गाग्री पानी एकैचोटि त्यो वृक्षमा हालेर त्यो वृक्ष बढ्दैन, बरु बगाइदिएला त्यसले। हेर्नुहोस्, पानी धेरै भयो भने। त्यसकारण त्यसलाई त एक एक गाग्री पानी हरेक दिन त्यो रुखमा हाल्नुभयो भने त्यो 1000 दिनमा चाहिँ त्यो एउटा फल फल्ने हुन्छ। त्यसरी हाम्रो पनि नियमितता हुनु पर्यो जिन्दगीमा कि बिहान उठ्ने, सुत्ने, खाने, हरेक चाहिँ एउटा चाहिँ दिनचर्या हुनु पर्यो। त्यो तालिका हरेक मान्छेको हुनु पर्यो। हेर्नुहोस्, प्रकृतिले नै सिकाइरहेको छ, सूर्य कहिले पनि ढिलो आउँदैनन्, चन्द्रमा कहिले ढिलो उदाउँदैनन्, सारा पृथ्वीका वृक्ष वनस्पतिहरू हेर्नुहोस् हरेक मौसममा आफ्नो समयमा फुल्छन्, जनावरहरू सूर्यास्त भएपछि सुत्न जान्छन्, दिनका जनावरहरू रात्रिका दिनभरि सुत्छन्, राति उदाउँछन् भने हरेकको दिनचर्या छ नि। त्यसरी सबभन्दा पहिला टाइम त प्रकृतिले नै सिकाइरहेको छ कि टाइम म्यानेज गर भनेर। हेर्नुहोस्, जो प्रकृतिलाई नै गुरु बनाएर उसले सिक्न सक्छ तब उसले आफ्नो जिन्दगीलाई बनाउन सक्छ। हेर्नुहोस्, नभएदेखि शङ्कराचार्यले भन्नुभए जस्तै बालास्तावत बालास्तावत क्रीडासक्त, तरुणास्तावत तरुणी सक्त, वृद्धास्तावत चिन्तामग्न, परे ब्रह्मणि कोपी न लग्न। बाल्यकाल खेल्दा खेल्दै गयो, तरुणावस्था कोसँग बिहा गर्ने होला, कोसँग जोडी बाँध्ने होला, को मन पर्यो को मन परेन खोज्दा खोज्दै गयो। वृद्धावस्था भएपछि ला समय त सकिएछ नि हो, अब बाँच्ने, अब के गर्ने होला, यो गर्नु थियो त्यो गर्दा भन्दा भन्दै जान्छ र चिन्ताले नै मान्छेलाई घेर्छ भनेर भने जस्तै त्यो सबै समय हो। आज संसारमा आएका मान्छेहरू थोरै समय बाँचेर पनि धेरै उपलब्ध गरेर गएका छन्। तसर्थ सबभन्दा पहिला तपाईँले समय सीमा, म किन बाँचेको हुँ, एउटा दिशानिर्देश, अर्को तपाईँले त्यसको लागि डेडिकेसन, डिरेक्सन, अनि त्यसपछि डिसिप्लिन, अनि त्यसपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि डेडलाइन, समय सीमालाई तोक्नु पर्यो। यसो गर्नु भने तपाईँको वास्तविकता हुन्छ। र यसबाहेक पनि थुप्रै कुराहरू छन्, तपाईँले मलाई यो भिडियोमा अथवा विभिन्न प्रवचनहरूमा उहाँहरूले सोध्ने गर्नुहुन्छ, त्यसैको माग अनुसार नै मैले यो बनाएको छु। र तपाईँलाई फेरि यस्तै विषयहरूमा सुन्न मन लाग्यो अथवा त्यसपछि जानकारी भयो भने अवश्य पनि म यस्तो गतिविधिलाई, यस्तो जानकारीहरूलाई बढाउँदै लैजानेछु। तपाईँको समय सुन्दर रहोस्, व्यवस्थित रहोस्, सन्तुलित रहोस् र आनन्दमा रहनुहोस्, मस्त रहनुहोस् र सधैँभरि हँसिलो र जिन्दगी रमाउनको लागि हो भन्ने कुरो कहिल्यै पनि नभुल्नुहोस्। धन्यवाद।